दर्शक नमस्ते, यतिखेर सम्पूर्ण बोहरा इन्टरटेनमेन्टका युट्युबमा जति पनि यहाँहरूले निरन्तर मलाई साथ दिइरहनु भएको छ र मेरा भ्युवर्सहरू जति पनि हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई स्पेसली भन्नुपर्दा रात्रिकालीन अभिवादन भन्नुपर्छ। यतिखेर सन्ध्याकालीन अवस्थामा छौँ र तपाईँको प्रत्यक्ष रूपमा हुनुहुन्छ एकदमै चर्चित नायिका परदेश फिल्मबाट यहाँले देखिसक्नु भएको छ। फिल्म धेरैले माया गर्नुभएको छ, अझै पनि यहाँका फिल्मलाई धेरै माया गरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा गरेका छौँ। यहाँ यतिखेर युएईको दुबई स्तरमा हुनुहुन्छ, नेपाली रेस्टुरेन्ट चौतारीमा। पक्कै पनि यहाँ उहाँसँग उहाँको परिचय उहाँको मुखारबिन्दुबाट नै हामी सुन्न चाहन्छौँ र सानो परिचय राख्न चाहेँ। पहिला यहाँनिर हुनुहुन्छ, यहाँसँग मैले यहाँको परिचय लिन चाहन्छु। तपाईँको परिचय दिन सक्नुहुन्छ?
नमस्ते, म गायिका मल्लिका कार्की।
हजुर, यहाँ हुनुहुन्छ गायिका मल्लिका कार्की। यहाँलाई धेरैले माया गरिरहनु भएको छ निरन्तर सम्पूर्ण नेपालीहरूले र अझै पनि माया गरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा गरेँ। र आज यहाँ युएईमा प्रोग्राममा भिजिट गर्नुभयो होइन, के कस्तो पाउनुभयो यहाँका दर्शक श्रोताहरूबाट, के कस्तो रिभ्युजहरू पाउनुभयो, कस्तो लाग्यो?
धेरै नै रमाइलो। यो चाहिँ मेरो दुबईको चौथोचोटि हो।
चौथोचोटि आउनुभयो।
अनि जहिले जहिले मलाई बोलाइदिनुहुन्छ, माया एकदमै धेरै माया पाएको छु। नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै नै माया गर्नुहुन्छ। उहाँहरूकै मायाले आज लाग्छ म मल्लिका कार्की बन्न सफल भएको छु।
हजुर,
धेरै राम्रो राम्रो ठाउँहरू र धेरै राम्रो राम्रो मन भएको दाजुभाइ दिदीबहिनी।
तपाईँ दुबईमा 4 पटक आइसक्नुभयो, यहाँभन्दा पहिला अन्त कहीँ अरू विदेशको यात्रामा टुरमा अन्त कहीँ जानुभएको छ?
म गएको छु, म युरोप टुर भर्खरै सकाएर आएँ।
युरोप टुर सकेर आउनुभयो।
हजुर, अनि त्यसपछि अमेरिका गएँ, जापान गएँ।
जे होस्, तपाईँलाई अहिलेसम्मको श्रोताहरू हुन्छ नि, एउटा die hard fan, like a crazy फ्यानहरू कहाँ देख्नुभयो तपाईँ सबभन्दा धेरै?
होइन, हामीलाई त यही हो। यस्तो भन्नुहुन्छ भने फेरि यही भन्यो, यहाँ आएर भन्नुहुन्छ होला होइन, तर एउटा सीमित मात्रामा अडियन्स हुनुहुन्छ युरोपमा, अमेरिकामा, तपाईँलाई थाहा छँदैछ होइन।
Okay,
जति यहाँको अडियन्सको क्राउड एक किसिमको माया हुन्छ, हुन त सबैतिर माया गर्नुहुन्छ, तर रमाइलो चाहिँ मलाई दुबई लाग्छ स्पेसली, किनकि मलाई धेरै नै राम्रो लाग्छ। तपाईँ दुबईबाट मलाई प्रोग्रामको इन्भाइट गर्नुहुन्छ, त्यसै मन रमाउँछ क्या, धेरै नै राम्रो लाग्छ दुबई। म जहाँ गएर पनि तारिफ गरिरहेको हुन्छु।
thank you so much. एकैछिनपछि म यहाँसँग फेरि अर्को एउटा सम्पर्क राख्नेछु। र यतिखेर हामी देख्नुभयो प्रिटी गर्ल यहाँ हुनुहुन्छ परदेश फिल्म, यहाँले देखिसक्नु भएको छ प्रशान्त तामाङजी र यहाँ स्वयं हुनुहुन्थ्यो होइन, मेन भूमिकामा हुनुहुन्छ नायिका।
हजुर।
सानो परिचय दिनुहोस् न,
सम्पूर्ण दर्शकलाई म कलाकार रजनी केसीको नमस्कार। अब यहाँहरूमा सबैले मन पराइदिनु भएको थियो परदेशी, जसरी अहिले तपाईँले मलाई इन्ट्रोड्युस गराउनु भयो परदेशीको एक्ट्रेस भनेर, म त्यही कलाकार बोल्दैछु।
यहाँले त्योभन्दा पहिला अरू कुन चाहिँ फिल्महरूलाई गर्नुभएको छ?
मेरो डेब्यू चाहिँ लोफर हो, तर मलाई एकदमै अपार सफलता दिएको र मेरो करियरको टर्निङ फेज भनेको चाहिँ मेरो सेकेन्ड मुभी परदेशी नै हो। मेरो ब्रासलेट लालजोगी पनि रिलिज भइसक्यो। अब मेरो रिलिजको दौरानमा छ दुईवटा प्रोजेक्ट, चर्खा र दिपज्योति भन्ने मेरो रिलिजको दौरानमा छ।
ओके, जे होस् निरन्तर माया पाइरहनु भएको छ र अफरहरू पनि पाइरहनु भएको छ।
यस्तो छ, अफरहरू त आउँछ प्रोजेक्टको, तर अलिकति सेलेक्ट गरेर नै आफूलाई चित्त बुझ्दो भूमिकाको मुभी नै गरिरहेको छु। अलिकति ग्यापिङमा गरिरहेको छु कामहरू चाहिँ।
त्यही त, मतलब तपाईँ कस्तो खालको एक्चुली तपाईँ कस्तो खालको भिडियो, कस्तो खालको मुभिजहरू गर्न चाहनुहुन्छ, तपाईँको एक चाहना एक्ज्याक्टली?
यस्तो छ, अब कलाकार भएपछि अलिकति लोभी नेचरको पनि हुँदो रहेछ क्या, मैले फिल गरेको। जति पनि प्रोजेक्टहरूमा काम गर्दै गएँ अझ डिफ्रेन्ट क्यारेक्टर गर्न मन लाग्ने। अब परदेशीमा एउटा गाउँले केटी थियो, त्यही गाउँले केटी नम्रतालाई दर्शकले यति धेरै माया गरिदिनु भएको थियो र मैले सोचेको थिएँ त्यसपछि त ला मलाई त गाउँलेको अफरमा त आउला जस्तो सोचेको थिएँ कि, तर ब्रासलेटमा एकदमै बोल्ड लेडीको क्यारेक्टर थियो मेरो, त्यसलाई पनि रुचाइदिनु भयो। अब चाहिँ म अलिकति एउटा बोल्ड केटी एक्सन ओरिएन्टेड मुभी गर्न चाहन्छु। हजुर,
एक्सन, अब तपाईँलाई चाहना भनेको एकदम एक्सनमा जाने चाहना छ एकदमै। यहाँलाई चाहिँ पक्कै पनि योचोटि चाहिँ यहाँलाई एक्सनमय एउटा मुभिज मिलोस् एकदम राम्रो र यहाँलाई अपार सफलतामा भएको हामी सम्पूर्ण दर्शक श्रोताहरू पनि देख्न चाहन्छौँ। र यहाँलाई परदेशी फिल्मको एउटा मुमेन्ट जो तपाईँलाई सबभन्दा राम्रो लागेको मुमेन्ट,
मेमोरी
मेमोरी, एउटा हुन्छ नि गुड मेमोरी कि मलाई परदेशी फिल्म यो सुटिङ गर्दा एकदमै राम्रो लागेको थियो।
छ, एकदम मेमोरेबल छ। त्यो त म इन्टायर लाइफभरि पनि बिर्सिन चाहन्न होइन। त्यो एउटा गीतको सुटिङ भइरहेको थियो, भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ भन्ने एकदमै सेन्टिमेन्टल सङको सुटिङ। त्यो चाहिँ विदेशबाट एउटा बच्चाको आमाको लास चाहिँ बक्स नेपालमा आउनुपर्ने सिन, र त्यो बक्स खोलेर चाहिँ हामी रुनुपर्ने थियो कि म अनि अरू आर्टिस्टहरू। के भयो भनेदेखि जब क्यामेरा ओपन भयो है, अनि हाम्रो डिरेक्टर नारायण रायमाझी सरले एक्सन कट भन्न थाल्नुभयो, मैले त बिर्सेछु त्यो मोमेन्ट्समा कि क्यामेरा अगाडि एक्टिङ गरिरहेको छु, यति धेरै रोएँ, त्यो सिन, त्यो लास्ट, त्यो ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ होइन, अनि कट भनिसक्यो आँसु नै कन्ट्रोल हुँदैन है। अनि मेकअप म्यान दाई हुनुहुन्थ्यो, ग्लिसरिन हाल्नुपर्छ भन्नुभएको थियो, मैले पर्दैन होला भने, अनि त्यो त अहिले सम्झिँदा नि कस्तो हुन्छ कि मनमै। अनि त्यसपछि डिरेक्टरले भन्नुभयो के भयो तिमीलाई भन्नुभयो, अनि थाहा छैन, त्यो एकदमै टची मोमेन्ट हुन्छ नि, अहिले पनि मेमोरेबल छ मेरो लागि।
तपाईँको परदेशी फिल्म झन्डै मैले 3 चोटि हेरेँ मात्र, तर त्यसमध्ये चाहिँ मान्छेले धेरै गीतको लागि हेरेका छन् होइन, बाटो कर के अरे त्यो एउटा चाहिँ हिँड्दा हिँड्दै जिन्दगी दो बाटो भन्यो होइन, त्यो भयो।
Thank you very प्रशान्तजीले गाउनुभएको
अनि रहेछौ आमा, त्यो एकदमै धेरै त्यो त्यसमध्ये मलाई एउटा फन्नी मुमेन्ट एकदमै राम्रो लागेको थियो। त्यो तपाईँको माथि पानी उडाइरहेको थियो एउटा चट्ट,
म पानीमा भिजेको, मलाई
त्यहाँनिर एउटा सानो डायलग थियो तपाईँको, तपाईँलाई याद छ?
पानीमा भिज्दा एकदम मनपर्ने, पानीमै भिजाउनु भएको छ डिरेक्टर सरले पनि होइन। त्यो चाहिँ म फुलबारीमा फुल टिपेर आउँदाखेरि मलाई पानीमा भिजाउने, अनि छ एउटा डायलग्सहरू अहिले एक्ज्याक्टली त आएन होइन, तर त्यो गाउँले पारामा मैले गाली गरेको छु, मलाई फनी लाग्छ।
Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। म सूर्यकुमार बोहरा यतिखेर क्यामेराको पछाडि छु र यहाँहरू समक्ष प्रत्यक्ष आइरहेको छैन। म तपाईँहरूको युट्युबर सूर्यकुमार बोहरा हो र एकचोटि हाम्रो कार्कीजी एकदमै स्विटी फेसको हुनुहुन्छ। अनि तपाईँले सङ्गीत क्षेत्रमा त एकदमै अग्रज भइसक्नु भएको छ, धेरै गीतहरू गाउनुभएको छ र यहाँबाट प्रेरणा लिएर धेरै कलाकारहरू पनि भइरहेका छन्। अनि तपाईँलाई मोडलिङ क्षेत्रमा अफर आएन?
ज्यान हेर्दा मोडलिङ मन जस्तो हो। Thank you so much, फुलको आँखामा फुली संसार, तर इन्ट्रेस्ट लागेन कहिले पनि। उहाँहरू हुनुहुन्छ नि, उहाँहरू
उहाँप्रति भरोसा छ। If you don't mind, हामी चाहिँ यदि तपाईँको भोइसबाट कुनै गीत सुन्न सक्छौँ यतिखेर?
स्योर भर्खरै पनि गीत गाएर आएको छौँ र यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि नै आएका छौँ नेपालबाट होइन। धेरै खुसी लाग्यो आज
चौतारी रेस्टुरेन्ट आउन।
चौतारी रेस्टुरेन्टमा दाइ दिदीहरूको सम्पूर्ण दाजुभाइहरूको हातबाट मिठो खाना खाइयो। सबैजनालाई thank you so much भन्न चाहन्छु चौतारी रेस्टुरेन्टको सम्पूर्ण फ्यामिलीलाई। मेरो हुन त गीतहरू धेरै नै छन्, सुन्नुभएको होला होइन। जुन गीत मेरो चाहिँ लाइफको सबैभन्दा राम्रो गीत, मतलब आफैलाई पनि राम्रो लाग्छ। यति धेरै मान्छेहरूको भिडमा त डान्सिङ नम्बर भइहाल्यो होइन। र सेन्टिमेन्टल ट्र्याक एउटा तिमीले नसम्झिँदा माया, म दुई लाइन गाउँछु।
तिमीले नसम्झिँदा प्लिज हामी
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, हो एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। Thank you, thank
thank you so much. यहाँको यो गीत मैले उल्का गाउँछु है फेरि, सानोतिनो गाएको तर बहुत मनपर्छ मलाई पनि।
यस्तो भयो यो गीत चाहिँ अनि कस्तो भने यो गीतको फ्यान चाहिँ यहीँ पनि धेरै हुनुहुन्छ क्या। आज अब समयले अलिकति यो भयो, म बेसरी गीत गाउन पाइनँ, तर यो गीतको जति पनि फ्यानहरू हुनुहुन्छ नि सबैले मन पराइदिनु भएको छ।
Thank you.
Thank you so much.
र स्पेसली तपाईँसँग यतिखेर आएँ, तपाईँ वास्तवमा अब तपाईँका जो डाई हार्ट फ्यानहरू नै होलान् होइन, कतिपय धेरैहरू छन् होला होइन कि छन् अझै, र अन्त्यमा तपाईँ आफ्नो फ्यानको लागि केही सन्देशहरू दिन चाहनुहुन्छ?
म मेरो सम्पूर्ण दर्शकहरू, मेरो वेल विसरहरू, मेरो सपोर्टरहरू जसले मलाई विस गर्नुहुन्छ, माया गर्नुहुन्छ, सबैलाई के भन्न चाहन्छु भने अब हामी कलाकारहरू होइन, तपाईँहरूको साथ सपोर्टले नै अलि हौसला मिलेर अगाडि बढ्ने हो। मेरो विगतको चलचित्रलाई एकदमै माया गरिदिनु भएको थियो। त्यसै गरी अब भविष्यमा मेरो दुईवटा प्रोजेक्ट आउँदैछ, चर्खा दिपज्योति भन्ने, त्यो पनि एकचोटि हेरिदिनु होला, त्यसपछि इभ्यालुएट गरिदिनुहोस् कि त्यो परदेशी ब्रासलेटसम्मको जर्नीमा मैले कस्तो एक्टिङ गरेर त्यसपछिको कति ग्रुमिङ भयो होइन, त्यसपछि नै मैले आफूलाई इम्प्रुभ गर्न सक्छु, त्यो नै भन्न चाहन्छु र तपाईँहरूको माया सपोर्टको सधैँ अपेक्षा गर्दछु।
Thank you so much. यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो एउटा प्रवासको भूमिमा आएर पनि हामीलाई यहाँले एउटा मलाई मन्त्रमुग्ध बनाइदिनु भयो भन्न चाहन्छु म त। Thank you so much यहाँलाई। स्पेसली हजुरलाई सोध्न चाहेँ, pretty singer,
Thank you so much.
फुलका आँखामा
तपाईँको स्पेसली आफ्ना जति पनि श्रोताहरू हुनुहुन्छ, जति पनि तपाईँलाई चाहने या तपाईँको भोइसलाई माया गर्ने जति पनि श्रोताहरू हुनुहुन्छ, उहाँलाई स्पेसली के भन्न चाहनुहुन्छ अन्त्यमा?
त्यस्तै हो, सधैँ माया गरिदिनुहोस् होइन, सम्पूर्ण नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। अब अहिले त एल्बम जाला अनि पैसा कमाउला भन्ने छैन, त्यो त सबैलाई थाहा छ। र पनि अब प्रोग्राममा बोलाइदिनुहुन्छ, नेपाली कलाकारलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, त्यो नै एउटा ठुलो कुरा हो। र यस्तै मायाको अपेक्षा सधैँ गर्छु। रजिनले भने जस्तै यहाँहरूमा आज मेरो नयाँ एल्बम आउँदैछ मौसम, छिटै नै भिडियोको तयारीमा छ।
मौसम, त्यसको एउटा लिरिक्स, एउटा शब्द भन्न सक्नुहुन्छ? सरी यहाँलाई किन यहाँको भोइस सुनिरहँ जस्तो छ त्यसर्थ।
नयाँ एल्बमको गीत चाहिँ दुई लाइन छ, एउटा अलिकति तिमी तडपेर क्यार्नु भन्ने, मिलेकै छैन ऱ्याङठ्याङ भन्ने छ, म दुई लाइन चाहिँ गाएर सुनाउँछु है। तिमी तडपेर क्यार्नु, म तडपेर क्यार्नु, दिल धड्केर क्यार्नु, सास अड्केर क्यार्नु, नसा नसामा बम पड्केर क्यार्नु, मिलेकै छैन र्याङठ्याङ र्याङठ्याङ।
वाउ वाउ, एकदमै राम्रो छ।
र्याङठ्याङ मिलेको छैन।
वेल, उहाँलाई वेल विशेष गर्न चाहन्छु म लगायत सम्पूर्ण यतिखेर जति पनि हेर्नु भएको छ। यदि तपाईँलाई सायद उहाँको त म यो विषयमा उहाँसँग जान चाहेँ, तपाईँसँग मात्र एउटा स्पेसली सोध्न चाहेँ, तपाईँलाई यदि कुनै पनि जस्तै कुनै पनि प्रस्तुत हुन्छ, सङ्गीतकारहरूले एफोर्ट कसरी गर्न सक्छ, यहाँलाई कति धेरै लिने गर्नुभएको छ कि के कस्तो छ यहाँलाई?
अब यो त भन्न मिल्दैन होइन, कति कुराहरू पर्सनल कुराहरू हुन्छ हेर्नुहोस् है।
के
अनि कति यस्तो हुन्छ तपाईँको, अब हामीले ब्यानर हेरेर पनि हुन्छ, कति कुराहरू कस्तो हुन्छ।
तपाईँले लोकगीतलाई धेरै, तपाईँ कुन चाहिँ गीतलाई धेरै इन्ट्रेस्ट दिनुभएको छ अहिले?
हामीले मलाई त दोहोरी पनि गाएको छु मैले, आधुनिक गीत, पप गीतहरू, अब यो यति धेरै पप छ होइन, मैले पपबाट बेस्ट फिमेल सिङ्गरको अवार्ड पाउन सफल भएको थिएँ जुन बेला मेरो एल्बम रिलिज भएको थियो। त्यसपछि आधुनिक गीत तिमीले नसम्झिँदा माया। अब सुरको कुरा गर्नुहुन्छ भने मेरो स्टार्टिङ मेरो लाइफको पहिलो गीत लाजको लाली पोतेर आइदेऊ न उदित नारायण झासँग होइन, जुन आज मैले स्टेजमा गाएँ पहिलोचोटि, रमाइलो लाग्छ, खुसी लाग्छ। तर अब कति कुराहरू कति गर्नु, सङ्गीतकारसँग कति लिन्छौँ, कुनै एल्बम प्रड्युसरसँग कति लिन्छौँ भन्नुभन्दा पनि हामीले चाहिँ त्यो सिचुएसन हेर्नुपर्छ। कति कुराहरू कम्प्रोमाइज पनि गर्छौँ हामीले।
Okay,
अब हेर्नुहोस्, तपाईँलाई गीत निकाल्न मन छ, तपाईँसँग पैसा छैन, तपाईँ मेरो स्वरको फ्यान हुनुहुन्छ होइन, तपाईँहरू जस्तो फ्यानको कारणले आज म छु भनेपछि कति कुराहरू हामीले कम्प्रोमाइज गर्नुपर्छ।
thank you so much, यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यतिखेर पनि हामी छुट्न चाहन्छौँ। Thank you so much, यो अमूल्य समय यहाँले हामीलाई प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
Thank you. अब चाहिँ एउटा कुरा चाहिँ भन्नुपर्छ हामी दुवैजनाले, आउन लागेको नेपाली नयाँ वर्ष 2074को सम्पूर्ण जति पनि हामीलाई हेरेर बस्नु भएको छ हाम्रो श्रोता, हाम्रो फ्यानहरूलाई सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
14।
तपाईँले आँटेको, तपाईँहरूले चाहेको कुरा सबै पुरा गरिदियोस् नयाँ वर्षले, सधैँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्।
न्यु इयरको शुभकामना।
उहाँले भनेको चाहिँ अब अपकमिङ ह्याप्पी न्यु इयर र युएमा जति पनि वेल विसर हाम्रो सपोर्टर हुनुहुन्छ सबैलाई एकदम आभार प्रकट गर्न चाहन्छु। तपाईँले हाम्रो कभरेज गर्नुभयो, स्पेसली भनिन्छ नि मिडिया भनेको हाम्रो लागि एकदमै बेस्ट पार्ट, एउटा स्पेसल अङ्ग नै हो र यो चौतारी रेस्टुरेन्ट हुनुहुन्छ, यहाँको दाई हुनुहुन्छ, सबैजना सबैलाई एकदमै thank you दिन चाहन्छु मैले चाहिँ।
Thank you so much,
अब मैले यसमा जोड्न चाहेँ चौतारी रेस्टुरेन्टको दाई दिनेश दाईलाई thank you so much भन्न चाहन्छु। र सम्पूर्ण बुवा आमा आज प्रोग्राममा कति सपोर्ट गर्नुभयो, नाच्नुभयो, रमाइलो भयो। यहाँको दिदी र यहाँ हाम्रो दिनेश दाई र सम्पूर्ण चौतारी रेस्टुरेन्टको सम्पूर्ण फ्यामिलीलाई thank you so much भन्न चाहन्छु।
thank you so much, धन्यवाद, धन्यवाद।
ल बहिनी।